लामो समयपछि हरिया बाली तथा बोट बिरुवा खाएर नष्ट गर्ने फट्याङ्ग्रा प्रजातिका सलह किरा नेपालमा प्रवेश गरेको छ। तराईका जिल्लाहरू आकाश नै ढाक्ने गरी सलह किरा प्रवेश गरेपछि किसानहरू चिन्तित भएका छन्।
नेपालमा विज्ञहरूले सलह किराको मनसुन सक्रिय भएपछि प्रजनन शक्तिमा कमी आउने भएकोले नेपालमा प्रवेश नहुने भनी बताएको भनाई सलह किरा तराईका जिल्लामा प्रवेश गरेपछि मिथ्या साबित भएको छ।
जलवायु परिवर्तनको कारण सलह किराको उत्पत्ति हुने र फट्याङ्ग्रा जस्तो देखिने सलह किरा लाखौंको समूह भएर हरियो बालीमा आक्रमण गर्ने गरेको विज्ञहरूले बताएका छन्।
प्रदेश 5 सरकारले 1 किलोग्राम सलह किरा सङ्कलन गरी ल्याउने व्यक्तिलाई प्रति किलो 20 रुपैयाँ दिने घोषणा गरेको छ। सलह किराको प्रकोप नियन्त्रण गर्न यस्तो घोषणा गरिएको प्रदेश सरकारले जनाएको छ।
अफ्रिका महादेशबाट विभिन्न खाडी देश भएर भारत हुँदै नेपालको तराई जिल्लामा प्रवेश गरेको बाली विनाश गर्ने सलह किरा तराईमा सीमित रहन्छ कि पहाडी जिल्लाहरूमा प्रवेश गर्छन् भनी नेपाली विज्ञहरूले भन्न सकेका छैनन्।
सत्तारूढ दल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकमा सरकारको आलोचना भएपछि प्रधानमन्त्री केपी शर्मा ओली केही नबोली उठेर हिँड्नु भएको बैठकमा सहभागीले बताएका छन्।
ओली पक्षका एक नेताले प्रधानमन्त्री र सरकार विरुद्ध सदस्यहरूको प्रस्तुति, कार्यकारी अध्यक्ष प्रचण्डको आक्रामक शैली, वरिष्ठ नेता माधव कुमार नेपालको व्यवहारबाट प्रधानमन्त्रीको मन दुखेको बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको सचिवालय र स्थायी समितिमा स्पष्ट रूपमा अल्पमतमा रहनु भएको कारण आफ्नो भनाइलाई बैठकले नमान्ने अवस्थाको कारण ओली बैठकमा नबसेको अर्का नेताको भनाइ छ।
नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकमा नेताहरूबीच मतान्तर भए पनि राष्ट्रियताको सवालमा नेताहरू एकमत रहेको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका जननेता स्वर्गीय मदन भण्डारीको जन्म जयन्ती परेको कारणले गर्दा स्थायी समितिको बैठक आगामी असार 16 गतेसम्म स्थगित भएको पनि प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। नागरिकता सम्बन्धी संशोधन गर्न बनेको विधेयक हटाउन माग गर्दै प्रदेशसभाले पारित गरेको संसद सचिवालयले जनाएको छ।
संघीय प्रतिनिधि सभामा पेश भएको नागरिकता संशोधन सम्बन्धी विधेयकमा नेपाली नागरिकसँग विवाह गरेकी विदेशी बुहारीले 7 वर्षपछि मात्र नागरिकता प्राप्त गर्न पाउने व्यवस्था विरोध प्रदेश 2 सभाले गरेको हो।
प्रदेश 2 सभाले संचार विधेयकलाई सर्वसहमतिले पारित गरेको छ। 2075 सालमा प्रदेश सभामा पेश भएको संचार सम्बन्धी विधेयकमा राखेका विरोधाभासपूर्ण प्रावधानहरू हटाएर संशोधन विधेयक पारित भएको हो।
संघीय समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीच एकता भई गठन भएको जनता समाजवादी पार्टीभित्र पदाधिकारी चयन सम्बन्धी विवाद हुँदा निर्णय हुन सकेको छैन।
मधेस केन्द्रित 6वटा राजनीतिक दलहरूबीच एकता भएर गठन भएको राष्ट्रिय जनता पार्टीमा 6वटै दलका अध्यक्षको समान हैसियत कायम गरी 6 महिनामा संयोजक परिवर्तन हुने व्यवस्था गरिएको छ।
एकीकृत जनता समाजवादी पार्टीमा तत्कालीन राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य अनिल झा र राजकिशोर यादवलाई उपेक्षा गरिएका झा निकट एक नेताले बताएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 संक्रमणको रोकथामको लागि भाइरस रिमुभिङ कार्ड प्रयोग नगर्न आग्रह गरेको छ। कोभिड-19 नियन्त्रण गर्न यस्तो कुनै कार्ड नबनेको पनि मन्त्रालयले जनाएको छ।
नेपाल कम्युनिस्ट पार्टीका स्थायी समितिको बैठकमा सहभागी नेताहरूले कोभिड-19 रोकथामको लागि भन्दै रिमुभिङ निलो कार्ड घाँटीमा भिरेर सहभागी भएपछि सर्वत्र आलोचना भएको थियो।
सरकारी कागजात किर्ता गरी ऋण प्रवाह गरेको आरोपमा राष्ट्रिय वाणिज्य बैंक त्रिभुवन चोक बाँकेका शाखा प्रबन्धक ललित बहादुर शाहीलाई बाँके प्रहरीले पक्राउ गरेर छानबिन सुरु गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लकडाउनको अवधिमा पनि नियमित खोप सेवा सञ्चालन गर्ने भएको छ। कोरोना भाइरस अति प्रभावित जिल्ला बाहेकका स्थानमा खोप कार्यक्रम जारी रहने मन्त्रालयले जनाएको छ।
डाक्टर सीके राउतले नेतृत्व गर्नुभएको जनमत पार्टीबाट दोस्रो वरीयताका नेतासहित 7 जनाले पार्टी परित्याग गरेका छन्। पार्टी परित्याग गर्नेहरूमा कैलाश महतो, सतिला यादव, दिनेश प्रसाद यादव, सञ्जय कुमार शाह लगायत रहेका छन्।
नेपालमा कुनै पनि जिल्ला कोरोना मुक्त रहने पछिल्लो पटक रसुवा जिल्लामा 9 जना कोरोना भाइरस संक्रमित भेटिएपछि देशको 77 जिल्लामा कोरोना फैलिएको हो।
कोरोनाको कारण लागू भएको लकडाउनको अवधिमा व्यापार पूर्ण रूपले प्रभावित भएको भन्दै व्यापारीहरूले लकडाउन अवधिको घर भाडा पूर्ण रूपले मिना गर्न माग गरेका छन्।
राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव राजबहादुर सिंहको 28 वर्षको उमेरमा निधन भएको छ। उहाँको उपचारको क्रममा मृत्यु भएको हो। सिंह राष्ट्रिय फुटबल टिमका प्रथम कप्तान समेत हुनुहुन्थ्यो।
लकडाउनको अवधिमा सरकारले वैकल्पिक उपाय अपनाएर दूर शिक्षा कार्यक्रम लागू गरी अनलाइनबाट पढाउने व्यवस्था गर्दा पाठशालामा भन्दा अनलाइन शिक्षामा बढी मेहनत गर्नु परेको शिक्षकहरूले बताएका छन्।
कोरोना भाइरसको कारण लागू भएको लकडाउनले मौद्रिक असन्तुलन आउन सक्ने भएकोले केन्द्रीय ब्याङ्कहरू मौद्रिक नीति ल्याउने तयारीमा रहेको राष्ट्र ब्याङ्क स्रोतले जनाएको छ।
भारतको बिहारबाट नेपालको 12 जिल्ला प्रवेश गरेको सलह किरा पहाडी जिल्लातिर उक्लिएको स्थानीयले बताएका छन्। ठूलो समूहमा रहेको सलह किरा भारतबाट आउने क्रम पनि जारी रहेको छ।
नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष वामदेव गौतमले कोरोना भाइरसको कारण सिल भएको नेपाल भारत सीमा खुकुलो गर्दै प्रवेशाज्ञा लागू गर्न सरकारलाई सुझाव दिनुभएको छ।
सरकारले लागू गर्न लागेको होम क्वारेन्टाइनको विज्ञहरूले आलोचना गरेका छन्। होम क्वारेन्टाइन व्यावहारिक नहुने र कोरोनाको संक्रमण फैलनबाट रोक्न मद्दत नपुग्ने पनि विज्ञहरूको भनाइ छ।
प्रदेश 2 सरकारका कृषि मन्त्री शैलेश शाहले सलह किराबाट चिन्तित नहुन किसानलाई आग्रह गर्नुभएको छ। मनसुन सुरु भइसकेका कारण सलह किराको प्रभाव कम हुँदै जाने पनि मन्त्री शाहले बताउनु भएको छ।